नमस्कार सबैजनालाई, तपाईलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको भिडियोमा हामी जापानमा फुल टाइम वा पार्ट टाइम काम कसरी खोज्ने भनेर दुईवटा वेबसाइटहरू इन्डिड जापान र माइनाबी कसरी खोल्ने, कसरी प्रयोग गर्ने अनि काम कसरी खोज्ने भन्ने कुरा स्टेप बाई स्टेप सिक्नेछौँ। धेरै विद्यार्थीहरू र जापानमा बस्दै आउनुभएका साथीहरूलाई काम खोज्दा कहाँबाट सुरु गर्ने भन्ने कुरा अलिक गाह्रो लाग्न सक्छ। त्यसैले यो भिडियोमा तपाईहरुलाई सजिलो नेपाली भाषामा देखाउने छु। कसरी इन्डिड आइडी बनाउने, काम खोज्ने, माइनाबी आइडी कसरी बनाउने, कसरी खोल्ने, कस्तो किबोर्ड राखेर जब सर्च गर्ने, अनि लोकेसन कसरी छान्ने, फुल टाइम र पार्ट टाइम कसरी छुट्याउने र एप्लिकेसन गर्दा के कुरामा ध्यान दिने भनेर म सबै स्टेप बाई स्टेप हजुरहरूलाई सिकाउने छु। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि यो जापानमा जानकारी काम खोज्न चाहने जोसुकैको लागि पनि उपयुक्त हुन सक्छ। ल आउनुहोस् अब सुरु गरौँ। फर्स्ट अफ अल आफ्नो ब्राउजर खोल्नुहोला। अनि ब्राउजर खोलिसकेपछि यो खुल्छ। अनि मेरो यसमा अलरेडी एकाउन्ट छ, सो म चाहिँ इन्कग्निटो मोडमा खोल्छु है त, नयाँ आइडी बनाउने भनेर। अब सुरुमा हामीले इन्डिडबाट खोल्छौँ होइन। इन्डिड जापान भनेर सर्च गर्नुहोला। इन्डिड जापान भनेर सर्च गर्दा बित्तिकै यो वेबसाइट खुल्छ। अनि यो वेबसाइट खुल्न साथ फर्स्ट पेजमा फर्स्ट लिङ्कमा क्लिक गर्नुहोस्। अनि फर्स्ट पेजमा क्लिक गर्दा बित्तिकै यहाँनिर ट्रान्सलेट टु इङ्ग्लिस भनेर इङ्ग्लिस ट्रान्सलेट गरौँ अहिलेलाई होइन। अनि यो पेज आउँछ। यहाँ यो पेज आइसकेपछि अब खासमा एन्सर द क्वेसन भनेर छ, यो सब छोडेर यहाँनिर लगइन भनेर छ, यो लगइनमा क्लिक गर्नुहोस्। लगइनमा क्लिक गरिसकेपछि म चाहिँ गुगलको थ्रुबाट लगइन गर्छु। सो my name is
के गरौँ गरौँ ढिला भइसक्यो।
कम होइन। अनि त्यसपछि भेरिफिकेसनको लागि तपाईँले आफ्नो पासवर्ड हाल्नुहोला। अनि त्यसपछि तपाईँको इन्डिडको आइडी खुल्छ है त। इन्डिडको आइडी खोलिसकेपछि यो त अलरेडी भएको खुल्यो कि के जस्तो लाग्यो मलाई। यो चाहिँ अलरेडी मेरो आइडी थियो एउटा, त्यो खोल्यो जस्तो लाग्यो। सो म अर्को आइडीबाट बनाउँछु है त। आइडी जापान क्लिक गरिसकेपछि लगआउट गरेर यहाँबाट नयाँ आइडी बनाउनको लागि म जिमेल युज गर्छु, अर्को जिमेल कहिले 5719, त्यसको पासवर्ड के हो? ओके है त। नयाँ आइडीबाट कसरी एप्लाई गर्ने भनेर स्टेप बाई स्टेप सुरुदेखि बनाउने छु। सो यहाँनिर कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गरिसकेपछि एकैछिन टाइम लाग्नेछ रिलोड हुनको लागि। अनि त्यसपछि तपाईँको आइडी खुलेर आउनेछ। अनि यहाँनिर दुई चारवटा तपाईँलाई क्वेसन सोध्न सक्छ, अनि यहाँ चाहिँ एन्सर दिनुहोला है त। म नि दिनेछु, ल सँगै गर्नुपर्छ। So looking for a job or posting a job, तपाईँ चाहिँ कम्पनी ए काम खोज्ने मान्छे हो कि काम दिने मान्छे भनेर सोधेको छ। यदि तपाईँले कसैलाई हायर गर्न चाहनुहुन्छ भने चाहिँ I want to post a job भनेर अप्लाई सेकेन्ड अप्सनमा क्लिक गर्नुहोस्। होइन भने चाहिँ काम खोज्ने हो भने चाहिँ फर्स्ट अप्सनमा क्लिक गर्नुहोस्। अनि कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईँको फोन नम्बर सोध्छ। फोन नम्बर चाहिँ क्लिक गरिसकेपछि फोन नम्बर पनि हाल्नुहोस्। अनि त्यसपछि नम्बरमा कोड आउनेछ तपाईँको मोबाइल नम्बरमा। त्यो कोड चाहिँ यहाँ इन्टर गर्नुहोस् है त। कोड फाइभ, मेरो कोड चाहिँ 5605597 आएको छ होइन। अब यति गरिसकेपछि फर्स्ट पेज है, तपाईँको र मेरो आइडी सेम टु सेम छ, नयाँ एकदम केही फरक नै छैन। अब यहाँनिर सोधेको छ भने यसलाई स्टार्ट नाउमा क्लिक गर्दा हुन्छ, होइन भने सिधै यहाँ यो नगर्दा पनि हुन्छ होला जस्तो लाग्छ मलाई। यहाँ गएर सिधै तपाईँको लगइन भइसकेको छ नि त। अनि यो अहिले सिभीबाट हामीले सिभी अपलोड गर्दाखेरि त्यहीँबाट सिधै लिन्छ होला। सो त्यो डिटेल्सहरू भरिराख्नु पर्दैन लिने भएको हुनाले। सो यहाँ गइसकेपछि अब कस्तो ठाउँमा खोज्ने, कहाँ खोज्ने भनेर छ। सो चाहिँ तपाईँले टोकियोमा खोज्नुहुन्छ कि कहाँ खोज्नुहुन्छ त्यो चाहिँ आफ्नो ठाउँको नाम हान्नु होला। म यहाँ क्योतो राख्छु है त, क्योतो। अनि मैले IT तपाईँ जस्तो सुकै राख्न नि मिल्छ, होटेल राख्न नि मिल्यो, अनि त्यसपछि नर्सिङ राख्न पनि मिल्यो, जे पनि राख्न मिल्यो। म चाहिँ IT राख्छु है त। IT र क्योतो भनेर सर्च गरिसकेपछि यहाँ लिस्टेड जबहरू आउँछन् के, यसरी देख्नुभयो होला नि होइन। अनि त्यसपछि यहाँनिर सबै कुरा सेचुमे गरेको हुन्छ कसरी गर्ने भनेर। अनि Kyoto in house IT support metal manufacture भनेर भनेको छ। अनि त्यसपछि यहाँ पनि Kyoto in house DX promotion भनेर भनेको छ। अनि त्यसपछि यहाँ गरिसकेपछि सर आफैले हेर्नु न तलपट्टि है, के के छ कस्तो छ भनेर एकचोटि सर आफूलाई चाहिएको जब हेर्नुहोस्। अनि त्यसपछि यहाँ हेरिसकेपछि यसमा क्लिक गर्दाखेरि यसको डिटेल्सहरू सब यहीँ देखाउँछ है त। 35 मानदेखि 55 मान चाहिँ लाइक वर्षको चाहिँ 35 लाखदेखि 55 लाख भनेको चाहिँ महिनाको 3 लाख जति हुन्छ, 3 लाखदेखि 4 लाखभन्दा प्लस स्यालेरी रहेछ यहाँ। अनि यो हेर्ने कसरी भन्दा यतापट्टि वर्किङ आवर्स चाहिँ 9देखि 18, ब्रेक टाइम 12देखि 13, अनि 8 घन्टा गर्नुपर्ने। Average number of working days भनेको 18देखि 22 दिन पर महिना। अनि both working hours and rest period are vary depending on the employer भन्ने छ, त्यो चाहिँ आफैले चुज अनुसार गर्न सकिन्छ। Average monthly over time hours भनेको चाहिँ 2024को अनुसार 9.1 घन्टा चाहिँ मन्थली तपाईँले ओभर टाइम पाउनुहुन्छ। Over time pay in full every time भनेको छ, पेड चाहिँ एकैचोटिमा गर्छ अरे त। Work style fixed time system छ। अनि 122 घन्टा चाहिँ वर्षको बिदा छ। पेड भ्याकेसन चाहिँ तपाईँले वर्षमा 10देखि 20 दिन लिन सक्नुहुन्छ। हाफ डे भ्याकेसन सिस्टम अनुसार पाउनुहुनेछ। अनि कम्प्लिटेड 2 डे विकेन्ड भनेको सटरडे सन्डे चाहिँ तपाईँको सधैँ बिदा हुनेछ भेरी। अनि त्यसपछि लोकेसन चाहिँ तपाईँको तेरादा जोयो सिटी क्योतोमा रहेछ है त। ल अब यो सर आफैले एकचोटि हेर्नु होला। अनि स्यालेरीको कुरा गर्दाखेरि 34 लाखदेखि 54 लाख भनेको छ महिनाको एनमा, त्यो एकचोटि आफैले क्यालकुलेट गर्नु होला है त। अनि म एउटा अप्लाई नै गर्छु, यहाँ अप्लाई गरेर नै देखाउँछु। सो त्यसको लागि यसैमा अपलोड गरौँ न त, आइटीको पनि रहेछ। सो यहाँ गएपछि तपाईँको नाम है त, मेरो नाम चाहिँ गैरेजी, गैरेजी। अनि तपाईँको काताकानामा गैरेजी जी हानिसकेपछि यो भयो तपाईँको फोन नम्बर, यो मेरो फोन नम्बर, तपाईँको जेन्डर, अनि त्यसपछि बर्थडे, बर्थडे हान्नु है त आफ्नो। बर्थडे हानिसकेपछि नेक्स्ट गर्नु। नेक्स्ट गरिसकेपछि यहाँ दुई तिनवटा कुरा सोध्दो रहेछ, के हो यो त्यो सिभी अपलोड नगरेको भएर होला। जापान पोस्टल कोड, ए पोस्टल कोड चाहिँ 6050803, 60 ए 6050953, 0953 हो। सो त्यो हान्नु है त, पोस्टल कोड मात्र हान्नु ल यहाँ। अनि यहाँ चाहिँ तपाईँको एड्रेस, प्लेस नेम एन्ड एड्रेसमा 123, निस्केपछि यति हान्दाखेरि हुन्छ है त। Postal code please 6 5। उई, 6050953, 0953। यति गरेपछि कन्टिन्यू गर्नु। अनि त्यसपछि यहाँनिर चाहिँ सिभी अपलोड गर्ने भनेर आएको है। क्रिएट इन्डिड रेजुमे भनेको तपाईँले यहीँबाट रेजुमे बनाउन पनि सक्नुहुन्छ। अनि त्यसपछि तपाईँसँग भएको रेजुमे पनि अपलोड गर्न सक्नुहुन्छ। सो म चाहिँ मसँग अलरेडी छ, सो त्यो रेजुमे अपलोड गर्छु है त। सिलेक्ट फाइलमा गएर न न न न न न न यहाँनिर कहाँनिर यहाँनिर माइपीभित्र गएर 55 भनेर पर्ने जी। तपाईँले आफ्नो सिभी छान्नु है त। जेपी डक्सभित्र चाहिँ गएर 55 भनेर मेरो सिभी छ मैले बनाएको, अनि त्यो चाहिँ म अपलोड गर्छु है त यहाँ। अनि यो अपलोड गरिसकेपछि मेरो सिभी आउँछ। अनि यसलाई कन्टिन्यू गर्छौँ हामीले। अनि यहाँ एजुकेसन भनेको छ, मेरो चाहिँ दाइगाको हो। सो तपाईँको सेनमन छ भने चाहिँ सेनमन राख्नु। अनि त्यसपछि present graduation school faculty department भनेको छ। So no, I don't have driving licence. अनि त्यसपछि इन्टर अदर क्वालिफिकेसन भनेको छ, त्यो अहिलेलाई केही राख्नु पर्दैन। प्लिज इम्प्लोइमेन्ट भनेको छ, जिरो। Go to next. अनि यदि गरिसकेपछि तपाईँको सिभी पनि भएर यहाँबाट अप्लाई हुन्छ है त। यो चाहिँ मेरो ओरिजिनल आइडी होइन, सो मैले चाहिँ यसबाट अप्लाई गर्दिनँ। अप्लाई विथ this content गरेपछि तपाईँको सकिन्छ है त। सो अहिलेलाई चाहिँ यति। अनि अर्को अब चाहिँ हामी इन्डिड भयो यो। अब चाहिँ हामी माइनाबी बनाउँछौँ है त। माइनाबी, माइनाबीमा चाहिँ यहाँबाट आइडी बनाउनको लागि फर 2027मा ग्रेजुएट हुनेहरूले 2027 हान्नु ल। यहाँ आइसकेपछि यो पेज आउँछ। यो पेज आइसकेपछि चाहिँ यहाँबाट तपाईँले लगइन गर्ने कि बनाउने भनेर छ है त। त्यहाँ बनाउनको लागि चाहिँ क्रिएट एकाउन्टमा गर्नुहोस्। अनि 27मा ग्रेजुएट हुनेले चाहिँ 27मा ग्रेजुएट हुन्छु भन्नु, 28मा ग्रेजुएट हुनेले चाहिँ 28मा ग्रेजुएट हुन्छु भन्नु है त। म चाहिँ 27मा ग्रेजुएट हुन्छु। So register my new ID है त। टिको मेम्बरसिप तपाईँको पहिला आइडी छ भने त्यो गर्नु, होइन भने रजिस्टर करियर आइडी गर्नु। जस्तै यहाँ चाहिँ हामीले डिटेल्स भर्नुपर्ने हुन्छ है त। डिटेल्स भर्न अलिकति बोरिङ हुनसक्छ, बट एकचोटि भरिसकेपछि फेरि सधैँलाई त्यही हो। सो एकचोटि राम्रोसँग भर्नु। My career ID, मेरो आइडी त एउटा छ, त्यही पनि म एउटा बनाउँछु है त। गैरे 5713बाट गैरे 5711gmail.com गरेर पासवर्ड राख्नु केही जेसुकै हजुरलाई मनपर्ने। यो चाहिँ टेस्टको लागि हो। सो है त, आफूले आफ्नो अनुसारको राख्नु है त। यहाँ सुरु गरेर एकछिन वेट गर्नु। अनि त्यसपछि कोदो आएको हुन्छ जिमेलमा। So Gmail, which one is this? यसमा जानु, my career ID भनेर कोड आएको छ, हेर्नु है जिमेलमा। यो कोड हान्नु, सबैले आफ्नो आफ्नो कोड हान्नु ल। कोड हानिसकेपछि यहाँ लगेर पेस्ट गर्नु होइन। पेस्ट गरेपछि फेरि के गर्नु है त, नेक्स्ट। त्यसपछि यहाँनिर तपाईँको अब के तपाईँको डिटेल्स, पर्सनल डिटेल्स भर्नुपर्ने हुन्छ। नआत्तिकन एकचोटिलाई चाहिँ सबै भर्नु। यहाँ चाहिँ इङ्ग्लिसमा हान्नु गैरेजी, यहाँ चाहिँ काताकानामा गैरेजी, ओ दुको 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 गैरेजी। त्यसपछि यहाँ चाहिँ जापानमा हुनुहुन्छ, पोस्टल कोड हान्नु लाइक अघि जस्तो कति आएको थियो? 605 605 0953 0953 है त। यो हान्नु, सर्च फर एड्रेस गर्नु। अनि त्यसपछि यहाँ टक्क तपाईँको एड्रेस आउँछ, एड्रेस क्लिक गर्नु। अनि त्यसपछि यो चाहिँ मेरो चाहिँ 123 हो। सो तपाईँले चाहिँ तपाईँ अनुसारको हाल्नु, रुम नम्बरसम्म हाल्नु पर्दैन ल, बिल्डिङ नेमहरू स्किप गर्दा नि हुन्छ। तपाईँको फोन नम्बर 0802115 2115 2184। फोन नम्बर त हाल्नु पर्दैन नि त, सिधै फोन नम्बर मोबाइल नम्बर हाल्नु ल, 08021152184। अनि त्यसपछि जापानमा हुनुहुन्छ, पोस्टल कोड माथि हालेको होइन के? Contact information during vacation same same छ भने ओके है त। अनि नेक्स्ट गर्नु। माथिको र अहिलेको सेम छ भने केही गर्नु परेन। अनि त्यसपछि तपाईँले के पढ्नु भएको त्यो छ है त। मैले चाहिँ साइन्स पढायो, तपाईँ आइटीको हुनुहुन्छ भने सबको साइन्स हुन्छ, होटलतिर चाहिँ आर्ट्स हुन्छ होला। एकचोटि चाहिँ गएकोबाट खाएको हुने गर्नु ल। सो यहाँनिर चाहिँ तपाईँले कुन चुज गर्ने त भन्दा म भन्छु है त। फर्स्टको चाहिँ ग्रेजुएट स्कुल हो होइन, अनि सेकेन्डको चाहिँ युनिभर्सिटी हो। तपाईँको जुनियर स्कुल भयो, कलेज अफ टेक्नोलोजी भयो, भोकेसनल स्कुल भयो, ओभरसिज स्कुल भयो। अब तपाईँको मेरो चाहिँ यो ग्रेजुएट स्कुल हो, मैले ग्रेजुएट स्कुल युज गर्छु। तपाईँको के छ त्यसमा चाहिँ अब सेनबन हो भने यो हुन्छ होला, त्यसपछि कलेज अफ टेक्नोलोजी छ भने चाहिँ यो हुन्छ होला। सो आफ्नो स्कुलको अनुसार चुज गरेर राख्नु है त। स्कुल नेममा चाहिँ कीबाट के हो त्यो, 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 के हो त्यो? तपाईँको आफ्नो स्कुल हान्नुपर्छ ल, सेम गरेर सबैले अगाडि पछाडि लाइक सबकोमा आउँछ ल। यो चाहिँ राम्रोसँग नआत्तिकन भर्नु होला। मेरो चाहिँ क्योतो जो हो दाइगा क्विन दाइगाकु हो। सो क्योतो जो हो दाइगा क्विन दाइगाकु, क्योतो जो हो दाइगा क्विन दाइगाकु, क्योतो जो हो दाइगा क्विन दाइगाकु। यो चाहिँ मेरो क्योतो जियो हो दाइगा क्विन दाइगाकु हो। सो म क्लिक गर्छु, तपाईँले आफ्नो गर्नु होला। अनि त्यसपछि यहाँ चाहिँ तपाईँको आफ्नो सब्जेक्टको नाम चुज गर्नु होला। स्कुल आइसकेपछि कुन कुन सब्जेक्ट पढाइन्छ भनेर त्यहाँ सबै पहिल्यैदेखि प्रिडिफाइन्ड हुन्छ।
सो फर्स्टको भनेको चाहिँ द मास्टर केसिजिआई क्योतो जियो दाइगाकुइनको प्रोग्राम हो। सो म चाहिँ त्यसमा क्लिक गर्छु है त। यसमा क्लिक गर्छु। तपाईँको चाहिँ के हो त्यो अनुसार गर्नु होला। अनि डिपार्टमेन्ट भनेको छ, डिपार्टमेन्टमा चाहिँ मेरो तपाईँले आफ्नो अनुसार चाहिँ चुज गर्नु होला। मेरो चाहिँ एआई हो। सो ग्रेजुएट स्कुल लेभल भनेको छ। यसको लागि चाहिँ म यो युज गर्छु त यो। सो तपाईँले आफ्नो चुज गर्नु होला। अनि त्यसपछि क्लिक रजिस्ट्रेसन डिटेल्समा क्लिक गरिसकेपछि मास्टर डिग्री, सरी त्यहाँ एउटा छुट्टै छ, त्यो क्लिक गरिसकिसकेपछि यो तपाईँको ठिक छ भनेर आउँछ। अनि त्यसपछि ठिक छ भनेपछि ओके है त। त्यसपछि तपाईँ 27को माइनाबी पनि रजिस्टर भइसक्नुभयो सक्सेसफुल्ली। अब यहाँ तपाईँको डिटेल्सहरू ठिक छ कि छैन, यदि छैन भने चाहिँ फेरि सच्या भनेर आउँछ। अनि अब यहाँ जापानमा केही काम गर्नुभएको छैन फुल टाइम भने चाहिँ नो एक्सपिरियन्स भन्नु, कुनै खाइसमा कोही कोही हुनुहुन्छ नि त इन्टर्नसिप गर्ने, अनि त्यसपछि फुल टाइम त्यही सेक्टरमा गर्न खोज्ने हुनुहुन्छ भने चाहिँ इन्टर्नसिपको चाहिँ लेख्नु, तर पार्ट टाइम आरुबाइटो यत्तिकै कन्ट्याक्ट नभएकोमा चाहिँ नलेख्नु है त। त्यो गरिसकेपछि नेक्स्ट गर्नु। नेक्स्ट गरिसकेपछि यहाँनिर इरो इरो एक्सपिरियन्सहरू के छ कसो छ भनेर सोधिरहेको हुन्छ। सो बल्कमा कहाँनिर तपाईँले डिजायर इन्डस्ट्री कुन हो भनेको छ। यहाँ म्यानुफ्याक्चर छ, ट्रेडिङ कम्पनी छ, डिस्ट्रिब्युसन छ, फाइनेन्स छ, सर्भिस छ। म्यानुफ्याक्चरमा agriculture, food, construction, housing and interior affairs and chemical oil machine भनेर त्यो धेरै धेरै कुरा छ। एकचोटि सर हेर्नु। म चाहिँ सिधै सफ्टवेयरमा जान्छु, सफ्टवेयर कम्युनिकेसन गेम डेभलपमेन्ट है त। अनि त्यसपछि आइटी गर्न मन छ भने यही गर्नु होला। सर्भिस म्यानुफ्याक्चर इन्फ्रास्ट्रक्चर भनेर पनि यहाँ एउटा छ, तपाईँ एकचोटि हेर्नु रियल इस्टेटतिर, फाइनेन्सहरूतिर होइन भने आइटीको अलिकति खासै छैन भने चाहिँ यहाँ म्यानुफ्याक्चरतिर हेर्नु होला है त, भाषा अनुसार। यसले केही फरक पर्दैन, पछि गएर उता फेरि सबै चुज गर्न मिलिहाल्छ। So don't worry. Okay. So यहाँनिर चाहिँ यो सकिसकिसकेपछि एक दुईवटा क्वेसन छन्, त्यसको लागि चाहिँ I would like to receive information female student हो र उहाँहरूलाई सेपरेटली जब पाउनुहुन्छ भने चाहिँ क्लिक गर्नु, नोटिफिकेसन आउँछ त इमेल आउँछ। I would like to receive female welfare and care student हुन्छ, यो पनि चाहिन्छ भने क्लिक गर्नु होला। त्यसपछि चाहिन्छ भने क्लिक गर्नु होला। अनि त्यसपछि यहाँ चाहिँ एउटा गर्नै पर्ने हो। तपाईँ 27मा ग्रेजुएट हुनुहुन्छ भने चाहिँ गर्नु भनेको छ। सो यसलाई क्लिक गर्नु होला। क्लिक गरिसकेपछि आउँछ। त्यसपछि यसलाई नेक्स्ट गरिसकेपछि, क्लिक गरिसकेपछि यस्तो पेज आउँछ। अनि यसबाट चाहिँ यो भनेको छ, यो केही क्वालिफिकेसनहरू स्किल्सहरू छ भने गर भनेको छ। अनि एप्टिट्युड टेस्ट दिन मन छ भने पनि दिँदा हुन्छ। तर एउटा क्वालिफिकेसन एन्ड स्किल्स भनेको छ। म चाहिँ एउटा कुरा यहाँ के गर्छु भन्दाखेरि तपाईँको टोइक छ केही छ भने चाहिँ यहाँ टोफेल छ भने चाहिँ टोफेलमा क्लिक गर्नु होला। अनि त्यसपछि IT passport, IT service manager, network specialist, okay. अनि यहाँ चाहिँ ल्याङ्ग्वेज स्किल्स तपाईँको निहोङ्गो राम्रो छ भने चाहिँ निहोङ्गोमा नि क्लिक गर्नु होला। खै त निहोङ्गो, इङ्ग्लिस, निहोङ्गो प्राइमेरी ल्याङ्ग्वेज भएको भएर यहाँ छैन होला। सो एक्सपिरियन्स छैन। ओके, त्यसपछि अब चाहिँ यहाँ रिक्वायर्ड फर्महरू छन् दुइटा, त्यो चाहिँ भर्नुपर्छ है त। यो भिडियो लामो हुनसक्छ बट पुरै हेरिसकेपछि चाहिँ इन्फर्मेसन सबै पाइनेछ। सो कुनमा गर्ने भनेर हो यो एउटा चाहिँ सोध्नु। आइटिपिसी गरौँ है त, टेक्निकल सिस्टम आइटिपिसी। ल यति गरेपछि research and study conduct under scope भनेको छ। मैले चाहिँ केमा गरेको थिएँ? Mathematics, physics, mechanical, chemical, agriculture, economics, literature, management.
कि छैन। सेल्फ प्रमोसन टेक्स्ट भनेर भनेको छ। त्यो चाहिँ एकचोटि कहिलेकाहीँ च्याट जिपिटी युज गरेर लेख्दा नि हुन्छ, होइन आफैले लेख्न मन लाग्छ भने आफैले लेख्नु। यहाँ त्यसो रिक्वायर्ड भएको भएर। सो यो चाहिँ निहोङ्गोमा लेखेको राम्रो। अनि मैले एकचोटि तपाईँलाई इङ्ग्लिसमा ट्रान्सलेसन पनि सुनाइदिन्छु है त, मैले लेखिसकेँ। सो यो चाहिँ my strengths are my attitude of continuous learning and my sense of responsibility to solve problem until the end. In graduate school I studied AI, machine learning and data analytics, and my research focus on malware detection and explainable AI. I also gained experience using Python, Java and JavaScript through the classes and project. I want to keep learning new technologies and become an engineer who can contribute to a team भनेर लेखेको छु। त्यो तपाईँले पनि त्यही अनुसार यसो मिलाएर लेख्नु होला है त। पब्लिक स्ट्याटसमा पब्लिक नै ठिक छ। त्यसपछि कन्टिन्यू गर्नु, अनि कन्टिन्यू गरिसकेपछि फेरि यो गर्नु, अनि गरिसकेपछि यो भयो त। अनि त्यसपछि तपाईँ होममा आउन सक्नुहुन्छ। होममा आइसकेपछि तपाईँको आइडी खुलिसक्यो है त। अब माइनावीबाट जस्तो कुरामा अलिकति अनस्योर भएर एड नगरौँ भनेर म तपाईँलाई आइडी कसरी खोल्ने भनेर सिकाएँ। अब म अनि छिटो छिटो मेरो ओरिजिनल आइडी लगइन गर्छु है त, त्यही सेम त्यही होम पेजमा गइसकेपछि। यो गरिसकेपछि मेरो यो आफ्नो आइडी लगइन भएको छ ल। अनि त्यसपछि अब यहाँबाट चाहिँ सँगै हामीले कसरी एप्लाई गर्ने भनेर एउटोमा आज हामीले एप्लाई गरेर पनि सिक्नेछौँ। स्किप रजिस्ट्रेसन गर्दा हुन्छ अहिलेलाई। अहिलेलाई मैले ओके गर्छु है त। सो यो चाहिँ मेरो ओरिजिनल आइडी हो। अनि त्यसपछि यसमा चाहिँ अब हामीले कसरी कम्पनी सर्च गर्ने त भनेको छ। अनि यहाँ चाहिँ कम्पनी बाई नेम गर्दा पनि मिल्छ, तपाईँलाई ट्याक्कै एक्ज्याक्टली थाहा भने चाहिँ, होइन भने चाहिँ यहाँ इन्डस्ट्रीको टाइप छ है। इन्डस्ट्री टाइपमा तपाईँले आफ्नो टाइपको अथवा तपाईँलाई काम गर्न मनपर्ने टाइपको सफ्टवेयर एन्ड कम्युनिकेसनमा सर्च गर्छु अहिले मैले। अनि आइटीमा क्लिक गर्छु। अनि एरिया चाहिँ अहिलेलाई क्योतो, अब म क्योतोमा बसेको भएको भएर अहिलेलाई क्योतो नै राखौँ है त, क्योतो। अनि तपाईँलाई चाहिँ कुन ठाउँमा गर्नु मन छ त्यो एरिया राखेर अनि स्यालेरी ओभर 2 लाखदेखि 2 लाख पचासदेखि ल दुई पचासदेखिकोमा सुरु गरौँ है त। सर्च गर्दाखेरि अब यहाँनिर विभिन्न हिरो हिरो कम्पनीहरू आउँछ त्यो कम्पनी। अनि त्यसपछि सुस्को टोकियो रहेछ यो है त। अनि त्यसपछि यो पनि यो चाहिँ क्योतोमा रहेछ है त। वर्ल्ड बिजनेस सेन्टरको लिमिटेड भनेर more than 50 years of experience existence we aim to further develop our product ICT solution and मेडिकलतिरको रहेछ यो। अनि यो चाहिँ लजिस्टिक IT के हो त, यो पनि राम्रो रहेछ। अनि सिस्टम सफ्टवेयर रहेछ, इन्फर्मेसन प्रोसेसिङ। तपाईँ सर हेर्नु ल, अनि तपाईँ चाहिँ कुनमा जाने हो आफूले उ गर्नुपर्छ। यो चाहिँ इन्फर्मेसन एआईको देख्दा बित्तिकै चाहिँ अप्लाई हान्छु भनेको एआईको आउँदैन कि क्या हो। Information processing software city के त सिटी के त जेन्स। यो पनि सजिलो छ ल, यो काम चाहिँ एकदम सजिलो छ। डिएक्स भन्ने कुरा चाहिँ इन्टेलिजेन्स सिस्टम गेम्स गेमको रहेछ। गेममा चाहिँ अप्लाई गरौँ है त हामीले।
यो न्यू रहेछ सफ्टवेयर इन्जिनियर। ल यसमा गरौँ न त। यसमा क्लिक गर्न, अप्लाई गर्नको लागि तपाईँहरू यो त्यो क्लिक गरिसकेपछि यो पेज खोल्छ होइन। यो पेज खोलिसकेपछि चाहिँ अब हामीले यहाँ गएर चाहिँ करेन्टली हायरिङ फर भनेको छ। सो त्यसमा ग्रेजुएटहरूलाई हायर गर्छौँ भनेको छ। अनि त्यसपछि इम्प्लोइ अहिले 204 जना रहेछन्। क्यापिटल चाहिँ 100 मिलियन येन रहेछ। अप्रिल 2009मा चाहिँ सुरु भएको रहेछ। यो चाहिँ हेड अफिसको फोन नम्बर, यो चाहिँ हेड अफिसको एड्रेस। सो सिजिजो सिजोचो भन्ने सिमिग्योकुमा, त्यही हाम्रो भन्दा पारिपट्टिको रहेछ त। ल के हो त्यो सिटीमा। ओके, सो एभरेज एज यहाँ काम गर्ने इम्प्लोइहरू चाहिँ एभरेज एजमा 34.4 भनेको यङ एजै छन्। यो ओल्डर पनि छन् यहाँभन्दा बढी, यहाँभन्दा बढी यङ पनि छन्। सो एभरेज चाहिँ यति आएको है त। अनि पर्मिस चाहिँ क्योतो, टोकियो, ओसाका, काइची अनि ओभरसिज चाहिँ चाइना, साउथ कोरियामा चाहिँ गर्दो रहेछ। जस यतै इस्ट एसिया उसको रहेछ है त। अनि त्यसपछि अरू के के कुराहरू छ हेर्नु। त्यसपछि अरू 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 के के कुरा छ। स्यालेरी कता छ? स्यालेरी त सुरुमै देखाएको थियो क्या। जे होस् ठिकै छ। धेरै डाटा आफै आफैले हेर्नु, अलि धेरै टाइम लाग्ने भएको भएर म सर अप्लाई गर्छु है त। यहाँ अप्लाई गरिसकेँ, यहाँ गएर गरिसकेपछि यो चाहिँ मेरो पर्सनल डिटेल्स लु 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 लु, यो चाहिँ एडिट गर्नुपर्ने हो। ल ठिक छ, अहिलेलाई यो चाहिँ गरिनँ मैले। ओके, यहाँ गइसकेपछि अप्लाई भयो, सक्यो, केही छैन, यति इजी छ अप्लाई गर्नलाई। अब तपाईँलाई इमेल आउँछ अथवा यहीँ म्यासेज आउँछ होइन। अनि तपाईँलाई म्यासेज आइसकेपछि बल्ल तपाईँले अरू डकुमेन्टहरूको कुराहरू के गर्ने भनेर एकदम इजी छ। ट्याक्क जाने, कम्पनी छान्ने, अप्लाई गर्ने, ट्याक्क जाने, कम्पनी छान्ने, अप्लाई। ल 100वटा जति अप्लाई गऱ्यो भने त 20वटाबाट रिप्लाई आउला। 20वटाबाट रिप्लाई आएमा दुई ठाउँबाट इन्टरभ्यू भयो भने त एक ठाउँ पाइन्छ नि त। सो त्यो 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 बनाएर अप्लाई गर्नु हुन हार्दिक अनुरोध गर्दछु। अनि त्यसपछि बाँकी कुराहरू के छन् भन्दाखेरि अब के भन्नु पऱ्यो त लास्टमा भन्दाखेरि जोस नआत्तिकन इन्डिडबाट पनि सेम यसै तरिकाले गर्न सकिन्छ। अनि त्यसपछि यसबाट पनि गर्न सकिन्छ। ल आजको भिडियोमा हामीले जापानमा काम खोज्नको लागि इन्डिड जापान र माइनाबी कसरी खोल्ने र कसरी बेसिक सर्च गर्ने भन्ने कुराहरू सिक्यौँ। फुल टाइम काम खोज्दै हुनुहुन्छ भने company name, job type, location, salary, visa condition जस्ता कुराहरू ध्यान दिनुहोला। पार्ट टाइम काम खोज्नुहुन्छ भने पनि सेमै हो, तर त्यहाँ चाहिँ फुल टाइमको ठाउँमा पार्ट टाइम लेखेको हुन्छ। ल त्यो चाहिँ अर्को भिडियोमा बनाउनेछु म। वर्किङ आवर, वर्कली वेज अनि त्यसपछि वेजेस अनि स्टेसनबाट दूरी, जापानिज लेभल र स्टुडेन्ट भिजाको वर्किङ लिमिट कति छ त्यो ध्यान दिनु होला। अनि काम अप्लाई गर्नु अघि जब डिस्क्रिप्सन राम्रोसँग पढ्नु होला। आफ्नो सिभी रिज्युम तयार गर्नुहोस् र गरेर राख्नुहोस्। र अनि मैले त्यो भिडियो पनि बनाएर राखिसकेको छु। एकचोटि केही कन्फ्युजन हुनुभयो भने त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। अनि त्यसपछि जापानिज ल्याङ्ग्वेज रिक्वायरमेन्ट छ भने चाहिँ त्यो सोचेको छ भने चाहिँ आफ्नो लेभल अनुसारकोमा मात्रै अप्लाई गर्नु। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, कमेन्टमा आफ्नो क्वेसन लेख्नुहोस्, कुनै क्वेसन छ अथवा केही छ भने पोस्ट गर्नुहोस्। अनि यस्तै जापान अथवा जापानमा कसरी जब खोज्ने, स्टडी, अलिकति भिजा, इन्टर्नसिप, फुल टाइम इम्प्लोइमेन्टको बारेमा केही बुझ्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्नु। ल आज यति भन्दै चाहिँ बिदा हुन्छ म यता। अहिले आजको लागि यति त। Bye bye.